जीवनजी, स्वागत छ यहाँलाई।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, म जीवनको तर्फबाट नमस्ते।
के छ पछिल्लो समयको यहाँको खबर?
पछिल्लो समय ठिकै छ, राम्रो छ, व्यस्तताको हल्का व्यस्तता नै छु।
थुप्रै म्युजिक भिडियोमा आफ्नो अभिनय गरिरहँदा कति जति म्युजिक भिडियो खेल्नुभयो यहाँ अहिलेसम्म?
मेरो टोटल एभरेजमा 25-30 वटा छ होला।
25-30वटा। पछिल्लो समय तपाईँलाई थोरै पर्दामा नदेखिएको हो?
हो, पछिल्लो समयमा थोरै ग्याप राखेको हुँ। पहिला जस्तो निरन्तर जुन पनि भिडियो गीत खेल्ने जोसँग पनि काम गरिन्थ्यो होइन, नयाँ कलाकारहरूसँग पनि। फेरि यसको मतलब होइन कि नयाँ कलाकारसँग कामै नगर्ने, म पनि त्यस्तो चर्चित भन्न खोजेको होइन कि आफ्नो एउटा लेभललाई मेन्टेन राख्नको लागि र सीमित मात्रामा गीतको भिडियो गरेर सीमित मात्रामा काम गर्ने भन्ने हिसाबले गरिएको हो।
जे होस्, राम्रो प्रोजेक्ट पाउनुभयो भने काम गर्नुहुन्छ अहिले पनि।
राम्रो प्रोजेक्ट, राम्रो कलाकार भयो भने गीत सङ्गीत, आखिर पेसै गीत सङ्गीत हो भने होइन, यसलाई छोड्ने कुरो हुँदैन।
हिरोले त हिरोनी रोज्छन् भन्छन्, तपाईँले कस्ता खालको हिरोनी पाए हुन्थ्यो भन्ने चाहनुहुन्छ यहाँले?
कुन सन्दर्भमा, बिहे गर्ने सन्दर्भमा कि म्युजिक भिडियोको सन्दर्भमा?
म्युजिक भिडियो
म्युजिक भिडियोको सन्दर्भमा मलाई काम गर्नलाई सहज हुने होइन, जस्तै चलेको आर्टिस्ट भयो भने, म त्यस्तो हिरोइनहरू भयो भने चाहिँ जस्तै म्युजिक भिडियोको सुटिङको क्रममा सजिलो लाग्छ होइन, त्यस्तो चाहिँ खोज्छु।
जस्तो राम्रै मान्छे भए पनि र यदि राम्रै हिरोनी छन् भने पनि नयाँसित काम गर्न चाहिँ के के फरक हुन्छ, यानि कि अप्ठ्यारो चाहिँ के पर्छ?
राम्रो भन्दा पनि नयाँसँग काम गर्दाखेरि धेरै कुरो असजिलो हुन्छ होइन, जस्तै तपाईँको सुटिङमा युज गर्ने टेकहरूको कुराहरू हुन्छ, अरू कुराहरू धेरैमा असजिलो हुन्छ।
हजुर, यहाँले प्रोडक्सनको काम पनि यहाँले आफ्नै कम्पनी दर्ता गरेर काम पनि गर्नुहुन्थ्यो, त्यो चाहिँ कहाँ पुग्यो?
छ, त्यो पनि छ। खड्काजी प्रोडक्सन युट्युब छँदैछ होइन, कम्पनी पनि छँदैछ, काम गरिराखेको हुन्छु।
हजुर,
यति मात्र हो कि पहिला जस्तो पनि काम गरिन्थ्यो थोरै बजेटको, जुन पनि काम गरिन्थ्यो नि आजभोलि धेरै बजेटको राम्रो काम गर्ने गरेको हुन्छु, त्यति हो।
मान्छे ह्यान्डसम हुनुहुन्छ, हिरोनीहरू कति पछि लाउनुहुन्छ?
ह्यान्डसम छैन त्यस्तो बिना, र अहिले कोही पछि लागेको पनि छैन।
ऐना हेर्न बिर्सिनु भयो कि?
होइन, बिर्सेको छैन, बिहान हेर्छु।
हेर्नुहुन्छ बिहानमा? कति बेला हेर्नुहुन्छ प्राय?
म बिहान उठ्न त मेरो टाइमै 9 बज्छ उठ्ने बेला, उठ्छु, उठेर एकचोटि नुहाउँछु।
9 बजी उठ्नुहुन्छ, बेलुका कति बजी सुत्नुहुन्छ?
हजुर, बेलुका 11, 12, 1।
1 बजीसम्म के हेर्नुहुन्छ?
युट्युबमा नयाँ नयाँ गीतहरू हेरिन्छ, फिल्म हेरिन्छ, फलोइङहरू हुन्छ।
यहाँको गीतहरू त अत्यन्तै राम्रा गीतहरूमा पनि अभिनय गर्नुभएको छ, आधुनिक गीतहरू, दोहोरी गीतहरू, केही समय अगाडि रगत गीत भन्ने देखेको थिएँ, अत्यन्तै राम्रो यहाँले अभिनय गर्नुभएको थियो।
मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, मलाई आफैलाई मनपर्ने गीत भनेको गीत धेरै खेलियो होइन, तर त्यो गीतमध्येमा मलाई सबभन्दा मनपर्ने भनेको दुईवटा गीत थिए होइन।
हजुर,
अहिले पछिल्लो समयमा चाहिँ तपाईँको छुट्टो नाताले बजारको हिसाबमा राम्रो मार्केट लिएर आएको छ होइन, तर पहिलाको चाहिँ मलाई रगत र अनि मलाई यो हाम्रो प्रमोद खरेलको थियो बाध्यताले हाम्रो साथ छुट्यो भन्ने, त्यो गीत चाहिँ मलाई अत्यन्तै मनपऱ्यो। मैले अस्ति भर्खर पनि प्रयास मिडियाको इन्टरभ्यूमा पनि भनेको थिएँ यो कुराहरू।
लभलाई कसरी हेर्नुहुन्छ यहाँले, के हो त?
मायालाई मैले सामान्य अर्थमा हेर्छु। माया भनेको एक अर्काले मन पराएपछि हुने कुराहरू हो होइन, कसैले देख्दैमा हुने कुरा होइन, त्यो भनेको लेखेर जुर्न पर्ने कुराहरू हो। एकले अर्कालाई मन पराउनु, अर्काले अर्कालाई मन पराउनु स्वाभाविक हो, त्यसलाई कुन हिसाबले लिने भन्ने कुराहरू मात्र हो।
सेक्स रिलेसन र लभमा चाहिँ अन्तर के देख्नुहुन्छ यहाँले?
सेक्स रिलेसन भनेको तपाईँको आफ्टर म्यारिड हुने कुराहरू हो होइन। अब लभ रिलेसन भनेको एक अर्कामा मायामा सद्भावना हुने कुराहरू त्यो हो।
अब बताउनुहोस्, पछिल्लो समय कस्ता प्रोजेक्टहरू यहाँले काम गर्दै हुनुहुन्छ, म्युजिक भिडियोहरू?
अब अस्ति भर्खर श्री विजय अधिकारी गीत गरियो, विष्णु माझी दिदीको गीत गरियो होइन। अब एउटा नयाँ पोर्ट्रेट आउँदैछ हाम्रो रक्षा म्युजिकका प्रोपाइटर प्रेम सागर पौडेलज्यू र हेमन्त शिशिर गायक, उहाँ दुईजनाको सहकार्यमा ड्रिम पोर्ट्रेट भनेर भन्नुभएको छ। कस्तो पोर्ट्रेट छ मैले सुने पनि छैन, तर उहाँले कुरा राख्नु भएको छ होइन, यो गीत चाहिँ खत्रै गर्ने, राम्रो गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यो अब त्यो ड्रिम पोर्ट्रेट चाहिँ अब छिट्टै गरिन्छ।
प्रेमसागर पौडेल र जीवन खड्काको जे होस् कामहरू सँगसँगै हुन्छन्, यहाँको रिलेसन कसरी जुट्यो र के हो खास वास्तविक रिलेसन यहाँ दुइटाको सम्बन्ध, आत्मीयता?
काम सबैजनासँग जोडिया हुन्छ, तर आत्मीयताको हिसाबमा मैले मामा भन्छु, उहाँले मलाई भान्जा भन्नुहुन्छ।
हजुर,
अनि पारिवारिक रिलेसनमा पनि राम्रो एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि प्रायः जसो गीतहरू चाहिँ उताबाट काम गरिन्छ।
पछिल्लो समय टिकटकमा व्यापक चर्चा छ नि तपाईँको।
अनि टिकटक चलाइयो, नयाँ नयाँ चिज आउँदाखेरि जसलाई पनि चलाउन मन लाग्छ, त्यो स्वाभाविक हो होइन। पहिला फेसबुक थियो, फेसबुक मान्छेले एनी टाइम फेसबुक हेरेर आउँथे। अब आजकल टिकटकको जमाना आयो, म आफै स्वयं पनि टिकटक चलाउँछु। टिकटक चलाउँदाखेरि मलाई राम्रो लाग्छ, त्यो छोटो समयमा फ्यान फलोइङ लाइकहरू बढेको चाहिँ छ।
यहाँलाई जीवन खड्का भनेर बाटोमा हिँड्दा चिन्दा कोही जान्ने मान्छे देख्दाखेरि एउटा फ्यानहरू भेटिँदा कस्तो महसुस हुन्छ?
खुसी लाग्छ होइन, त्यो पलमा तपाईँलाई मैले कहाँ देखेँ कहाँ देखेँ भन्न खुसी लाग्छ। अनि जस रमाइलो लाग्छ क्या आफूले गरेको दुःखलाई, ओहो मलाई यस्तो केही उपलब्धि पाएँ जस्तो फिल हुन्छ।
गीत सङ्गीतमा त यहाँ हुनुहुन्छ नै, त्यो बाहेक व्यापार बिजनेसहरू के गर्नुहुन्छ कि?
हजुर, व्यवसाय छ मेरो आफ्नै होइन, इलेक्ट्रोनिक्स पसल पनि छ, व्यवसाय गरिराखेको हुन्छु। अब तपाईँको गीत सङ्गीतलाई मात्र अँगाल्दाखेरि पनि गाह्रो छ जीवन जिउने तरिका धान्नलाई होइन। त्यो भइसकेपछि तपाईँको यता साइड पार्टबाट बिजनेस भएपछि धेरै सहज हुन्छ भन्ने कुराहरू हो। बिजनेस छ
धेरै गीत सङ्गीतमा काम गर्ने कलाकारहरू प्रायःको अन्य बिजनेस हुन्छ, गीत सङ्गीतमा बाँच्न नसक्ने बाटो नभएकै हो।
होइन, बाटो छ। गीत सङ्गीतमा बाँच्न नसक्ने भन्ने बाटो हुँदैन। कति कलाकारहरू गीत सङ्गीतमै बाँचिराखेका छन् होइन। गीत सङ्गीत बाँच्ने बाटो छ, तर इस्टाब्लिस भइसकेकोलाई सजिलो छ, इस्टाब्लिस नभएकोले इस्टाब्लिस हुन गाह्रो छ कि। त्यो हिसाबले गर्दाखेरि साइडबाट बिजनेस गरेर कलाकारितालाई पनि अँगाल्दै लैजाने, जुन दिन आफू इस्टाब्लिस भइन्छ त्यो दिन सहज भइहाल्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यहाँले ड्रिम प्रोजेक्ट भन्नुभयो, त्यसको विषयमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, ड्रिम प्रोजेक्ट मैले अघि नै भनिसकेँ, रक्षा म्युजिकका प्रोपाइटर प्रेम सागर पौडेलज्यू र हाम्रो गायक हेमन्त शिशिर दुवैजनाको सहकार्यमा नेपालको चर्चित हिरोनी राखेर गर्ने भन्ने कुरो भएको छ होइन। त्यसमा कस्तो बन्छ के बन्छ भन्ने चाहिँ त्यो चाहिँ सुटिङकै अवधिमा भनौँला।
हामी कार्यक्रमको नितान्त अन्त्यमा पनि छौँ। अहिले हामीलाई थुप्रैजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्नको लागि के भन्नुहुन्छ?
सबैले जतिले पनि मलाई हेरिराख्नु भएको छ, यस च्यानललाई हेरिराख्नु भएको छ, यस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
हस् त, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।